के छ केटाकेटी हो, after a very long time हामी चाहिँ टक्क अब मैले पनि भ्लगै गर्दैछु after a very long time. अनि हामी चाहिँ राइडमा निस्केको छौँ र मेरो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो केही छ। And there is MTB Rishan, MTB Yungang, and this is me Fataure. ए बोले त बबाल। सो मैले चाहिँ के सोचेको थिएँ भने हेलमेटबाटै बनाउँछु भनेर, अनि इभेन्चुअली मेरो दुईवटा SD card हरायो। अनि मैले चाहिँ अहिले युवाङसँग थियो, अनि त्यो युज गरेर आम बिन लेटली चाहिँ यसरी नै हिँडिरहेको छु। अनि त्यो हेलमेट पनि वास गर्नु दिएको थिएँ, अनि ढिलो ल्यायो के, त्यही भएर आज चाहिँ यसरी नै स्टार्ट छ। विली चाहिँ दामी लिएको लिएकै छ केटोले होइन। त्यही अब let's see, आज त मेरो त त्यही हो रुटिन यो के हो भने अब साइक्लिङ सक्छौँ हामी चाहिँ अब अहिले तालतलातिर निस्किँदैछौँ, अनि साइक्लिङ सकेर जिम जान्छौँ। अनि let's see what will happen today, के के हुन्छ, चमत्कारै हुन्छ सबै होइन त।
हो।
हेर न यसलाई, आम्बो
हेलो गाइस, होइन अरू केही होइन, त्यस्तै हो, आज यस्तै हो। बिहानदेखि ल्याङ हुँदैछ, त्यतिखेर गिरी ह्याङ हुँदैछ, के गर्नु र।
ल्याङ ल्याङ प्याङ प्याङ टिङमाङ सुङलाङ पोङलाङ टोङाङ टोङाङ यो।
म बिहान बिहानै उयो गएर होइन, सबै घाँटी खराब भएको छ,
ल
सास फेर्न धरै गाह्रो हुन्छ यार।
बाँकी कुरा त्यस्तै हो, हामी भने जस्तै। अब हामी चाहिँ टक्क सिधै तालतलाई।
आज को हो यो यहाँको ग्याङ लिडर?
तिमी
तिमी हो? म त के गर्नु त?
ग्याङ लिडर तिमी नै हो।
ए उमा छ अल्ट्रा वाइटमा हाम्रो कस्तो तिमीहरू त पुरै
180pमा खिचेको सबैभन्दा लोएस्ट।
ए हो नि त होइन, घिसाँदा घिसाँदा केही छैन, टायर सायर उयो छ सब, तर यो साइकल चाहिँ नघिसार्यो मलाई मेरो। म्या यसको छि मुखमा पसेको धुलो।
खुट्टा हो खुट्टा, ए सरी तर्सिनु। यो सर्ट T12मा भ्लग्सहरू त्यसमा पनि भेटिएन क्या आज। अनि हेलमेटमा नि सेटअपहरू त छ, तर हेलमेट वासमा थियो क्या, पुरै अलिक धेरै उयो भयो सडेर। अनि हामी चाहिँ 3-4 होइन नि 5-6 बजेतिर चाहिँ उयो गर्ने थियो सोच, तर बा एनर्जी नै नहोला जिम हान्दा भनेर त्यही भएर सिधै गइदिएको हामी।
यहीँदेखि हिँड्न सिधै कट
2 1 go।
तेरि ल्या लड लड उठ उठ
ब्रेक हानेर हानेको क्या त्यो भएर अघि मैले।
ल्या उठ उठ भाइ,
तानो तानो
म त भाइ ल्या ल्या केही भएन नि, ओके छ मान्छे त ओके छ, साइकल चाहिँ अलिकति ओके छैन जस्तो छ।
के भयो? मान्छेलाई त के भएन, ब्लर ब्लर गयो होला।
या ब्रेक
घिस्रो डेलर अनि
डेरेलर घिसियो।
हात गरेर राख्नुपर्छ,
अब साथी ल्या भाइले हगिसक्यो,
डेलर
मान्छे त के भएन नि,
मान्छे त भएन, साइकलको ह्यान्डल बाङ्गेछ थोरै।
त केही छैन,
अँ त्यो वाला बाङ्गेको होइन।
के भयो त, भइहाल्छ त।
यहाँ कस्तो भयो एक्सपिरियन्स?
दामी छ यार, मजा आयो। यता हेरेको न, मजा आयो, लडेको मजाले देखो।
ब्रेक हानेर हानेको थियो नि पहिले, त्यो भएर
अँ फ्यात्त भाइ त प्लात्तै उयो भ्यागुटा पछारिन्छ नि।
पहिले हेर न।
थम्बनेलमा आइस ल।
अँ उयो हुन्छ नि त्यो उयो छेरपाट लाग्दाखेरि चिप्लेर लड्छ नि, हो त्यस्तै भयो।
ओइ म त कामे पो त यार।
कहाँ माथि होइन, माथि होइन उयो ओके गर्ने
एक्सन
सो अलराइट, अहिले चाहिँ म लडिसकेको छु। अनि डेलर के भयो भने अलिकति बाङ्गो, अनि यहाँ ब्रेकको उँधो घिस्रो हल्का, अनि अब अपोजिट राख्छु, अनि 1 बाई कतिको 7को राख्छु।
अलिकति बाँकी छ।
अब चाहिँ अपोजिट, अनि त्यही हो
अनि के फर्स्ट,
सेफ्टी फर्स्ट।
अन्त
तपाईँहरू नि सेफ्टी लाएर चलाउनु होला।
म आज सेफ्टीले गर्दा के भएँ,
बचे
बाङ्ग्यो बाङ्ग्यो।
टक्क तरिकाले चट्ट भित्र छिरो जस्तो छ अलिकति।
अँ
ए गियर झार भने हुन्छ अहिलेलाई चाहिँ, पुगौँ न।
एकछिन ए पुरै उयो नै बाङ्गेको रहेछ नि त यता।
यही बाङ्गे
अँ
बनाउनु मिल्दैन
मिल्छ,
अहिले त मिल्दैन घर,
अब चाहिँ
अहिले चाहिँ मिल्दैन,
अहिले त मिल्दैन, घरमा मिल्छ।
बनाइदिनु न तपाईँको घरमा।
छोडेर जानु पऱ्यो होइन।
छोडेर
चट्ट अब त यो भाइको एक्सिडेन्ट भइहाल्यो, थम्बनेलमा आउँछ, सरी ल। अब के गर्नु, यसले सिक्ने हो। मैले भनेकै हात छोड डह्रो पार्नुपर्छ भनेर। अगाडि त झारेकै हो यसले, अगाडि पनि 3-4 चोटि झारिसकेको थियो कि। योपालि चाहिँ मलाई
मैले ब्रेक नहानिकन हाने क्या,
देखेर सँगेर हिँडेको हो कि यो।
स्पिडमा भाइ झर्ने हो कि स्पिडमा
यो दाइले ब्रेक नहानिकन हान हान्नुभयो, अनि ब्रेक नहानिकन हानेको उँधो भयो क्या, हातले उँधो
तैँले त ब्रेकै हानेर लडेको खासमा, त ब्रेकै हानेर लडेको खासमा, अगाडिको ब्रेक हानेर लडेको।
ब्रेक हानेर लडेको तिमी अगाडिको ब्रेक हानेको होइन नि त, अगाडिको हाने ब्रेक अगाडिको।
ब्रेक हान्यो मैले।
भिडियो हेरेर थाहा हुन्छ क्या त। तैँले यतिसम्म राम्रै गएको अनि त्यहाँबाट चाहिँ कसरी लड्छस् झ्याम्मै ब्रेक हानेर त यस्तो हुतेर लडेको देखिरहेको छु फेरि खाया टाउकोमा।
ऊ यहाँदेखि त फुल मेरीदेखि त ए
Look at this kid. अब रिसनले चाहिँ लिड गर्दैछ। खोलातिर जाऊँ ल तलबाट, युवाङ खोला जाऊँ है। अब खोला हेर सरर घुम्ती मोड्दै यो बान पनि हामीले नै बनाएको थियौँ। एन्ड पहिला हामी यहाँ हजुरहरूले भ्लग हेर्नु छ भने थाहा छ यो ठाउँ। एन्ड हामी एकदम स्विमिङ गर्न आउँथ्यौँ, उताबाट चाहिँ धमिलो आइरहेको रहेछ पल्लो पारी। अनि यता खोलातिर लाग्नुपर्छ अब
पोलो क्या
यो सेक्सनबाट आएका हामी चाहिँ। अनि this is what we are at. अनि टक्क यसलाई चाहिँ राइबान भन्छ। यो चाहिँ एमटिबी युहाङ, एमटिबी रिसन। अब चाहिँ हामी टक्क एकछिन खोला हेर्छौँ तल।
हो
अनि मैले चाहिँ यही राइड गरिरहेको छु, कस्टम हो। यसमा चाहिँ उयो ब्रेक हुन्थ्यो, अनि उयो हालेको छौँ। अनि पछाडि चाहिँ डेढ हालेको छ, चेन नतन्कियोस् नचुटियोस् भनेर। अनि सिङ्गल ब्रेक हो। खासमा यो चाहिँ पहिला हामीले अलिकति रेस खेल्नुलाई चाहिँ मजा थियो। अनि आफ्टर अल पछि चाहिँ अनि हल्का त्यो स्टन्ट प्र्याक्टिस गर्नलाई बनाएको। अनि अब साइकल मैले नकिन्ने भनेर बसेको, अनि त्यही भएर अब किनभने अलिक धेरै खर्चै छ साइकल पनि पाल्न। यो भयो रिसनको, अनि यो भयो युहाङको। त्यही हो, तर्दाखेरि केटा हो सेफली छड्के छड्के जानुपर्छ पानी यसरी म जस्तो।
दाइ
होइन वाटरप्रुफ भन्छ सबैले स्केलेटन स्केललाई। वाउ, यहाँ मजा आयो क्या सक्क। हामी यहाँ कुस्ती खेल्थ्यौँ सबै बालुवा बगाएर। खेल्ने भयो खेल, खेल्ने भयो खेल, म खेल्दिनँ।
हेर्ने के
खेल्दै
कति धेरै पानी हो।
यतापट्टि आइज न, यतापट्टि आइज, यहाँ आइज, उताबाट बग्दै आइज, उताबाट बग्दै आइज। सिधा नजान लड्छस् भाइ, छड्के छड्के जा, यस्तो छड्के छड्के आइज, सिधा आइज, सिधा। यसरी फ्याँक्न, यसरी फ्याँक्न, डाइभ हाने जस्तो फ्याँक्न उठेर। अँ अँ भुइँमा होइन, भुइँमा होइन।
यहाँ चिप्लिन्छ कि क्या हो?
3 2 1 एक्सन। ल अब फेरि अघि चित्त बुझेन छ।
के गर्नुहुन्छ सर तपाईँ?
म सेफ्टी फर्स्ट भन्नु चाहन्छु अब त।
ए ल भयो।
मलाई पानी
के को भन्नु
खाने एकछिन। फेरि माथि आएन कपाल सट्ट जमिराले क्यामेरा बन्द भएपछि चाहिँ फेरि यस्तो खतरा हान्छ। क्यामेरा फेस नगर्दा ओर्दा चाहिँ ओभर दामी हान्छ फेरि। टक्क स्टिक हुनु पनि राम्रो छ, मजा आउँछ यसरी भ्लग बनाउनु होइन त। अनि त्यही हो। सुपर वाइडमा भयो। म त आज त डेडै भइसकेँ। अझै बाँकी छ भनेर एक हालिहाल्नु भने। As you already see, टक्क तरिकाले होइन, अब सक्यो मेरो चाहिँ काम। लो लाइट पनि कति राम्रो आउँदै होला, let's hope होइन। अब गल्न चाहिँ साह्रै गलेको छु, कफी खानु मन लागिरहेको छ आफूलाई दामी तरिकाको पारामा होइन। अनि त्यही हो, सुरुमा आएर चाहिँ खाएर चाहिँ आउनु पर्ने थियो जस्तो लागेको थियो, तर साइक्लिङ गरेर अनि धेरै नै गलिसकेँ अगाडि नै पनि, अनि मिक्स भयो आज। तर जस मजा आइरहेछ, I'm feeling well, हालै सबै नै भइरहेछ र पनि भनौँ न एक हिसाबले। यसो वर्क गर्दै पनि होइन, टक्क तरिकाले आजको दिनभरिको जे जति पनि थियो सकिहाल्यो। अब चाहिँ अलिकति पैसा नि कमाउनु पऱ्यो, गाह्रो छ हामीलाई। अब दिनभरि आवारा भएर देखिन्छ, तर केही काम गरेको त कसैलाई देख्दैन होइन, त्यही कुरा हो। जे होस् तर्रामा नि यस्तो यो पुरानो रिजनहरूले देखेँ, यतापट्टि साइडमा खोलेको रहेछ नयाँ क्याफे, एकदम कोजी अनि कम्फर्टेबल छ भनौँ। प्राइस चाहिँ एकदमै एफोर्डेबल हो, बाँकी कुरा त्यस्तै हामी भने जस्तै हो।